हामी आज घोषणा कार्यक्रम गरिसकेपछि आन्दोलन चरणबद्ध रूपमा अगाडि लैजान्छौँ र देशैभरि रहेका जुन बैंक, लघुवित्त, सहकारी, बिमा, इन्सुरेन्स पीडित नागरिकहरूको हामीले डाटा कलेक्सन गरिसकेका छौँ। कतिपय नागरिकहरू अहिले बैङ्कले ज्यादती गरेको छ, लिलाम बिक्री गरेको छ, कालो सूचीमा राखेको छ, ब्ल्याक लिस्टमा राखेको छ। यिनीहरूले चाहिँ अति नै ज्यादती गरेको छ। यिनीहरूले नागरिकका चाहिँ 10 करोडका घर चाहिँ 10-20 लाखमा चाहिँ यिनीहरूले चाहिँ बैङ्क, अदालत र त्यहाँको स्थानीय तह मिलेर चाहिँ रातारात चाहिँ घर खाली गर्ने र पीडित नागरिकलाई झन् पीडित बनाउने र घरबाट चाबी बाहिर निकाल्ने र सामानहरू सबै लिएर पुलिस चौकीमा राख्ने गरेका छन्।
अनि यो व्यवस्था परिवर्तन भयो भने यो ठिक हुन्छ?
यो हामी यसैको लागि हो, यो गरिब भुइँ मान्छेको लागि हो, यो भुइँ मान्छेको 20 लाखभन्दा मुनिको ऋण मिनाहोस् भन्नको लागि हो, 20 लाखभन्दा माथिको ऋणलाई समयावधि बढाएर 25 वर्षसम्म तिर्ने वातावरण मिलाउनको लागि हो, बेरोजगार युवा युवतीहरूलाई चाहिँ बिना धितो बिना ब्याजको चाहिँ ऋणको व्यवस्थापन गर्नको लागि हो र नेपाली नागरिकहरूलाई स्वदेशमै रोजगार दिनको लागि हो, विदेशमा अलपत्र परेका जेलमा भएका नागरिकहरूलाई स्वदेश ल्याउनको लागि हो र स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी हामीले निःशुल्क गर्नको लागि, नागरिकलाई चाहिँ निःशुल्क दिनको लागि यो आन्दोलन हो, सुविधा दिनको लागि।
जो सुविधा दिनको लागि भनौँ अन्तत। र प्रशासनले त के भनेका छन् भने सर, रिङ रोड भित्र गणतन्त्रवादीलाई, राजावादीलाई रिङ रोड बाहिर छिर्न पनि नदिने भन्छन्।
हजुर हजुर हजुर। अब यस्तो छ, भोलि नागरिकको सुन्नु न, तपाईँको बङ्गलादेश र चाहिँ श्रीलङ्काको कुराहरू छ, त्यस्तै भारतमा आएर हसिना चाहिँ लुकेर बस्न पर्यो र भारतले पनि त्यहाँ चाहिँ जबरजस्ती चाहिँ आएर लुकेर बसेको भारतले पनि अनुमति दिएको थिएन। त्यस्तो खालको वातावरण सिर्जना बन्दैछ। जुन यिनीहरूले भनेका छन् नि नागरिकका हक अधिकारहरू सुनिश्चित गर्ने यिनीहरूले आफै चाहिँ वातावरण सिर्जना गरून् भनेर हामीले पटक पटक मतदान गरेर यिनीहरूलाई चाहिँ प्रधानमन्त्री मन्त्री बनाएर चाहिँ विभिन्न चाहिँ कामहरू गर भनेर जनताका चाहिँ हक अधिकारहरू देउलान्, केही गर्लान्, विकास गर्लान्, जनतालाई न्याय देलान्। अहिले जनताहरू कति दुखी छन्, यता स्वास्थ्यको पैसा तिर्न परेको छ, शिक्षाको पैसा तिरेको छ, विद्युतको पैसा तिरेको छ, खानेपानीको पैसा तिरेको छ, हजुरको चाहिँ व्यापारीकरण मात्रै गरेको छ।
मेरो होइन, मेरो प्रश्न के भने सर सुन्नु न, मेरो होइन यो विषयमा त तपाईँले बारम्बार उठाइराख्नु भएको छ, हिजो भर्खर पनि यो विषयमा बोल्नु भएको छ। हाम्रो प्रश्न चाहिँ जस्तो रिङ रोडभित्र छिर्न दिन्न प्रशासनले भन्नुभएको छ,
हजुर, त्यो जनता जनादेश, जनता, जनशक्ति, तनशक्ति, मनशक्ति, धनशक्ति, हामीले चाहिँ जनशक्ति पाइसकेका छौँ। जति पनि गरिबहरू हुनुहुन्छ हाम्रो साथमा हुनुहुन्छ, भुइँ मान्छेहरू हाम्रो साथमा हुनुहुन्छ, बैङ्क, लघुवित्त हो, जनता नै जनार्दन हुन्।
जनताको अगाडि कसैको के लाग्दैन भन्नु खोज्नु भएको,
भोलि जनताले नै सडकबाटै चाहिँ गणतन्त्र लोकतन्त्र ल्याएका हुन् र राज संस्था एकपटकलाई फ्याँकेका हुन् र केही गर्लान् भनेर हेरेका हुन्। अब फेरि सडकबाटै आन्दोलन गरेर चाहिँ यी लोकतन्त्र गणतन्त्रवादीलाई चाहिँ भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने र राज संस्था स्थापना गरेर प्रजातन्त्रसहितको राज संस्था स्थापना गर्ने र सङ्घीयता खारिज गर्ने, सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्ने, बौद्ध र किराँत र मुस्लिम सहितको राष्ट्र संयुक्त चाहिँ धार्मिक राष्ट्र हिन्दू राष्ट्रलाई यहाँ के गरे भन्दाखेरि नेताहरूले, म तपाईँलाई अर्कैतिर गएँ, जुन भूगोलको आधारमा, धर्मको आधारमा, जातीय आधारमा, भाषाको आधारमा राजनीति गरे यिनीहरूले, यो गर्न हुँदैन थियो। यो भूगोलको आधारमा धर्म हिन्दू राष्ट्रलाई चाहिँ हटाएर धर्म निरपेक्षता गर्ने काम चाहिँ यिनीहरूले गर्नु हुँदैन थियो। यिनीहरूले नागरिकहरूसँग कुनै छलफल नगरेर हामीलाई 10 वर्ष जनयुद्ध गर्दाखेरि उनीहरूले एउटा कुरा भने, फेरि नीति नियम र कानुन बनाउँदाखेरि, ऐन बनाउँदाखेरि यिनीहरूले अर्कै कुरा बनाए। अहिले अब भ्रष्टाचारीलाई चाहिँ सम्पत्ति छानबिन पनि गर्न नपाउने, अहिले वेश्यालय खोल्नुपर्छ भन्ने समेत संसदमा हामीले आवाज सुन्यौँ र भोलिपल्ट माफी पनि मागे। हामीले त्यो संसदलाई कारवाही हुनुपर्छ र नेपाली काङ्ग्रेस पार्टीलाई अब ध्वस्त गर्नुपर्छ। यो पार्टी भनेको 2007 सालबाट सबभन्दा बिगारेको र राजालाई बिगारेर देशमा चाहिँ व्यापारीकरण गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस।
अरू पार्टी ठिक छन्।
त्यसपछि एमाले, म भन्दैछु एमाले पनि त्यस्तो देखियो कि हामीले परिवर्तनको लागि एमालेलाई पनि गऱ्यौँ। एमाले त्यसपछि आएर 62 51 52मा माओवादी पार्टीले पनि चाहिँ धेरै ज्यादती गर्यो, हामीलाई जुन प्रलोभन देखायो, झुट्टा आश्वासन दियो, जनता लडायो, अहिलेसम्म नागरिकले न्याय पाएको छैन। अब यिनीहरूको हरकत सब नागरिकले बुझिसकेका छन्। अब कुनै पनि पार्टी पङ्क्ति नबनेर राष्ट्रिय झन्डा हो, राष्ट्रिय झन्डामा आउन अनुरोध गर्दछु र राष्ट्रिय झन्डा बोकेर यो धर्म संस्कृति र नागरिकको रक्षा गर्न नागरिकहरू आइसक्नु भएको छ। अहिले हामीले बिहानै कति नागरिकहरू देखिसकेका छौँ, यति उत्साहित हुनुहुन्छ, हामी
जस्तै
तपाईँको आन्दोलन यही तिन कुनेको तिनवटा कुनाभित्र सीमित हुन्छ कि आज नयाँ बान्सोतिर अगाडि बढ्छ?
सफल भइसकेका छौँ, हामी खुसी छौँ। आज हाम्रो यहाँ हाम्रो जनताहरू भेला गर्छु, कति जनता छन्, लोकतन्त्र गणतन्त्रवादी पक्षका जनताहरू कति छन्। हामीले ड्रोनको व्यवस्था पनि गरेका छौँ। श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि आउने कुरा छ, सम्भवतः उहाँ पनि आउनुहोला।
नभए हामी राष्ट्रवादीहरू हिजो मोर्चा भएको छ स्मार्ट पार्टी प्यालेसमा, ठुलो खालको एउटा राम्रो सम्भावना भएको छ। हामीसँग चाहिँ विभिन्न विज्ञ व्यक्तित्वहरू, विभिन्न वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू, विभिन्न बुद्धिजीवीहरूदेखि लिएर सामान्य गरिब भुइँ मान्छेहरू हामीसँग आइसक्नु भएको छ।
सुन्नु न सर, तपाईँले र्याली पनि गर्नुहुन्छ होला। फेरि काठमाडौँ महानगरपालिकाले हिजो एउटा सूचना निकाल्यो, आज नेवारहरूको दोस्रो ठुलो दसैँ पछाडिको दोस्रो ठुलो चाड रहेछ बाह्र पुन्चे, त्यहाँ उहाँहरूले र्यालीलाई अवरोध नगर्नुहोस्, राजनीतिक दलहरूलाई चेतावनी दिनुभएको छ महानगरपालिकाले। बालेन शाहले स्वयं त्यो स्टेटस सेयर गर्नुभएको छ। अब के गर्नुहुन्छ त्यहाँ चाहिँ?
हामीले सुन्नु, हाम्रो लागि बालेन पनि, बालेन, राष्ट्रवादीहरू, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने लगायत सम्पूर्ण राष्ट्रवादीहरूलाई चाहिँ हामीले सहकार्य गरिसकेका छौँ र उहाँहरू हाम्रो पक्षमा हुनुहुन्छ। हामीले कुनै धर्म संस्कृति मास्ने खालको हाम्रो यो विद्रोह होइन। हाम्रो शान्तिपूर्वक चाहिँ जनताहरू भेला गर्ने र यो जनताको मासले चाहिँ निर्णय गर्ने र यी जनताहरू कति छन् त, राष्ट्रवादी जनताहरू, यो नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्ने जनताहरू कति छन् भनेर एउटा भेला गर्ने एउटा यो मास हो। कुनै उच्छृङ्खल काम गर्ने, हत्या हिंसा गर्ने, लडाइँ झगडा गर्ने, रगत निकाल्ने, बन्दुक हानाहान गर्ने, पानीको फोरा हान्ने होइन।
हस्।
त्यसको लागि।